नमस्कार दर्शकवृन्द, हजुरहरूलाई थाहा भएकै कुरा हो, इजरायल र इरानभित्रको भीषण युद्ध चलिरहेको छ र यसैबीच इजरायलमा हाम्रो गोर्खालीहरू धेरै मात्रामा कामदारको सिलसिलामा जानुभएका हाम्रो गोर्खालीहरू धेरै मात्रामा छन् दर्शकवृन्द, र उहाँहरू कुन अवस्थामा छन् र अहिलेको सिचुएसन के छ भनेर हामीसँग फोन लाइनमा कुराकानी गर्नका लागि दिपेश छेत्रीज्यू हामी माझ उपस्थित हुनुहुन्छ। उहाँसँग कुराकानी गरेर हजुरहरूलाई सुनाउने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सर्वप्रथम त दिपेशज्यू, हजुरलाई आइजिबी अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार सम्पूर्ण इन्डियामा रहने आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म दिपेश छेत्री कालापाड मणिपुरबाट हाल इजरायलमा छु। अहिलेको जुन स्थिति यो इरान चल्दै गरेको यो सबैलाई अवगत भएको कुराहरू हो, जानकारी भएकै कुराहरू हो। अहिले त्यस्तो खासै डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने, भागिहाल्नु पर्ने सिचुएसन त्यस्तो केही पनि छैन। तर अब मिडियाले, कतिवटा मिडियाहरूले आफ्नो त्यो लाइक कमेन्ट्सहरू पाउनुको लागि, आफ्नो भ्यू बढाउनुको लागि बढाइ चढाइ गरेर दुनियाँ यो गर त्यो गर भनेर भन्छ। यो चिजहरूमा विश्वास नगर्नुको लागि पनि म अनुरोध गर्छु सबैजनालाई।
हजुर सर। सर, जुन प्रकारले हाम्रो मणिपुरबाट मात्र नभएर विभिन्न देशबाट पनि वहाँनिर कार्यरत हुनुहुन्छ है, आजसम्म कुनै प्रकारको त्यस्तो घटना त सामने आएको छैन, के कसो छ सर?
अहिले फिलहाल अब इजरायलमा जुन यो युद्ध भएको आज सातौँ दिन भयो। सातौँ दिनमा त्यस्तो प्रकारको हामी कामदारहरूलाई त्यस्तो अप्ठ्यारो गाह्रो सिचुएसनहरू केही पनि आएको छैन। किनभने इन्डियन एम्बेसीदेखि लिएर गएर जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ यहाँनिर इजरायलमा, अब भनौँ एजेन्सीहरू टाइम टु टाइम हामीलाई के गर्नुपर्ने हो, कसरी सेफली बस्नुपर्ने हो, प्रिकसनहरू यस्तो चिजहरू हामीलाई वाट्सएपद्वारा होइन हामीलाई दिइराख्नु भएको छ। कसरी सेफ्टी गर्ने, कति टाइम हुन्छ हामीसँग सेल्टरमा जाने, यो चिजहरू हामीलाई एकदमै बारम्बार गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी सबै जति पनि कामदार छौँ अहिलेसम्म एकदम सेफ छौँ सर।
हजुर सर। सर, जुन प्रकारले दुईवटा देशको युद्ध भएपछि धेरै चिजको अभावहरू हुन्छ है, र त्यस्तो प्रकारको कुनै प्रकारको खानेपिनेको अभाव त्यहाँदेखि लिएर विभिन्न चिजको अभावहरू त छैन, के कसो छ सर?
हजुर सर, त्यस्तो प्रकारको खानेपिनेको अभावहरूदेखि लिएर गएर कुनै असुविधाहरू केही पनि छैन सर। अहिले जस्तो नर्मल दिनहरू चल्थ्यो त्यस्तै नर्मलहरू छ। सरहरू जति पनि दोकानहरू खोलिरहेछ, बसहरू चलिरहेछन्, गाडीहरू सबै चलिरहेका छन् है। अनि त्यस्तो प्रकारको कसैलाई पनि त्यस्तो समस्या परेको छैन अहिलेसम्म सर, एकदम नर्मल छ।
अच्छा हजुर दिवेशज्यू, जुन प्रकारले मिडियाहरू है, अब नेसनल मिडियाहरूमा पनि हामीले देखिरहेका छौँ, धेरै प्रकारको ठुल्ठुलो दाबीहरू गरिरहेका छन् है, धेरै मिसाइलहरू गिरेर धेरै मिसाइलहरू पनि गिरेको भन्ने पनि हामीले सुन्नमा आएको छ, के छ सर त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो साह्रो अब इजरायल सानो देश भए तापनि अब टेक्नोलोजी त्यहाँदेखि यहाँको डिफेन्स सिस्टमहरू एकदमै कडा छ होइन। अब जति पनि अब जति सक्छ उसले एकदम डिफेन्स गरिरहेको छ अहिलेसम्म। त्यस्तो खालको कुनै सायद फेक न्युजहरू पनि अहिले सर्कुलेट भइरहेछ, यस्तो भएर इजरायलमा भनेर सायद त्योहरू पनि सर्कुलेट भएको हुनसक्छ। त्यस्तो खासै केही अरू त छैन सर, यहाँ त सामान्य जस्तै जस्तै छ। त्यही हो, अब साइरेनहरू बजेको बेलामा हामीले के गर्नुपर्ने भन्ने कुराहरू अब यहाँको सम्बन्धित निकायले सबै हामीलाई जानकारी गराएको छ। अब यतिसम्म समय हुन्छ यहाँ सेल्टरमा जाने, यहाँ बस्ने, यति समयसम्म बस्ने, त्यहाँदेखि जबसम्म हामीलाई मेसेज आउँछ निस्किँदा हुन्छ भने यस्तो कुराहरू सबै अब हामीलाई यहाँको कुराहरू सबै हामीलाई सिकाएको छ। त्यस्तो केही प्रब्लम छैन सर।
सर, जुन प्रकारले उहाँको सरकारले जुन प्रकारले हजुरहरू जुन कामदार हुनुहुन्छ बाहिरको, त्यहाँ आफ्नो आफ्नो घर फर्किनु भन्ने खालको कुनै प्रकारको म्यासेजहरू देख्नु भएको छैन?
त्यस्तो खालको अब इन्डियाहरूले अरू अरू कन्ट्रीहरूले अब गर्दैछ, इन्डियाले पनि अब अपरेसनहरू सायद अब सुरु गर्छ होला। अब त्यो चाहिँ कस्तो भने अब जाने चाहनेहरूलाई बिमारीहरू हुन्छ, कोही अब फिनिस जाने इच्छाहरू हुन्छ, यस्तोहरूलाई अब त्यो एउटा सुविधा दिएको कुराहरू हो, त्यस्तो हुनसक्छ। त्यो सबैलाई कम्पलसरी पर्छ यहाँबाट इभ्याकुएट गर्ने भन्ने कुराहरू केही त्यस्तो छैन सर।
हजुर सर, हजुर हजुर। गर्दाखेरि हजुरहरू एकदमै सुरक्षित हुनुहुन्छ र फेक न्युजहरू फैलाइरहेको छ त्यसलाई नहेर्नु भन्नुहुन्छ, हजुरहरू एकदमै सुरक्षित हुनुहुन्छ है?
म यही भन्न चाहन्छु, आमा बुवा दिदी बहिनी जति पनि हाम्रो परिवारहरू हुनुहुन्छ उहाँले इन्डियामा होइन, त्यो न्युजहरू न्युज च्यानलहरू खोलेर बस्नुभन्दा स्पोर्ट्स च्यानलहरू खोलेर बस्नुहोस् है। किनभने अहिले न्युज च्यानलहरूमा यस्तो भयो यस्तो हुन आँटेको छ भनेर उनीहरूले भविष्यवाणी गरिरहेको छ, त्यो बढाइ चढाइ गरेर चढाएको भनिरहेछ। त्यो चिजहरूमा चाहिँ अनि फेक न्युज फेक मिडियाहरू दुनियाँभर सर्कुलेट भइरहेछ, यो चिजहरूमा विश्वास नगर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद दिपेशज्यू, हजुरले आफ्नो अमूल्य समय आइजिबी अनलाइन टेलिभिजनलाई दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आइजिबी अनलाइन टिभी टेलिभिजन मलाई यो समय दिनुभयो र तपाईँलाई पनि धेरै धन्यवाद sir. Thank you so much.